फेरि सक्रिय हुने चर्चा र नेकपा एमालेको लोकतान्त्रिकरणको प्रसङ्गलाई अलि बढी केन्द्रमा राखेर छलफल गर्नेछौँ। राष्ट्रिय राजनीतिमा प्रमुख दुई पार्टीहरू मिलेर अहिले सरकार सञ्चालन भइरहेको छ। सत्ता गठबन्धन फेरबदल हुने चरणतिर छ, तर यसको प्रभावकारिताको प्रश्न सुरुवातदेखि आजसम्म निरन्तर उठिरहेकै छ। अझ पार्टी बैठकहरूमा अलि पेचिलो ढङ्गले उठ्न थालेको छ। सरकारको प्रभावकारिता र राजनीतिक दलहरूभित्रको लोकतान्त्रिकरणलाई पनि हामी जोडेर छलफल गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न नेकपा एमालेका उपाध्यक्ष, लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिलाई नजिकबाट नेतृत्वदायी भूमिकाका हिसाबले छामिरहनु भएको एकजना व्यक्तित्व युवराज ज्ञवाली हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
यहाँहरूको पार्टीभित्र त निकै राजनीति गरम भएको जस्तो देखिन्छ। यो बेला एमाले सत्तामा छ र अलिकति पार्टीभित्रको राजनीति बढी तातेको हो कि एमाले गर्नुपर्ने काम सरकारलाई कसरी बलियो बनाउने भन्ने घनीभूत छलफल गर्नु पर्थ्यो, तर पार्टीभित्रको राजनीति अर्कै मोडमा गएकै जस्तो देखिन्छ। खास एमाले भित्रको राष्ट्रिय राजनीति यो पूर्वराष्ट्रपतिको सक्रियतापछि तातेको हो कि यो बेला ठिक हो कि होइन कि, यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा चाहिँ कुरा ठिकै गर्नुभयो। अहिले चाहिँ यो सरकारको क्रियाकलाप कामको बारेमा समीक्षा गर्नुपर्ने एक वर्ष पुग्यो नि त।
हो।
हाम्रो नेतृत्वमा, हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा बनेको सरकारको एक वर्ष बित्यो। यो एक वर्षभित्रमा भएका सकारात्मक राम्रा काम र कमी कमजोरीको बारेमा समीक्षा गर्ने र अब यो सरकार बनेको अब एक वर्ष पुगेपछि हाम्रो अध्यक्ष प्रधानमन्त्री रहने एक वर्ष बाँकी छ।
हो,
अब बाँकी एमालेको नेतृत्वमा एक वर्ष कसरी अझ उपलब्धिमूलक, अझै जनतामा चाहिँ लोकप्रिय हुने गरी कसरी काम गर्ने, के के काम गर्ने, के के कुरामा फोकस गर्ने, कमी कमजोरी कहाँनिर रह्यो भनेर वास्तवमा यो विषयमा छलफल केन्द्रित हुनुपर्ने हो।
त्यो दुइटै कुरा भएको छैन।
अहिले ती कुरै केही भएको छैन। सरकार
एक वर्षमा के गरौँ के गऱ्यौँ भनेर तपाईँहरूले पार्टीमा त्यसको एजेन्डा बनाएर गम्भीर छलफल गर्नु भएको छैन। अब एक वर्ष कसरी जाने भन्ने कुरा भएको छैन।
बनेकै छैन। अहिले चाहिँ अब सरकारमा एक वर्ष बस्दाखेरि के के काम भए, के के कमजोरी रहे, जहिले पनि जतिसुकै राम्रो काम तपाईँ गर्नुहोस्, संसारमै पनि के हुन्छ भन्दा एकदमै राम्रो गर्दाखेरि पनि त्यसको कमी कमजोरी हुन्छ। जस्तै चिनिया कम्युनिस्ट पार्टी, चिनको सरकार भनौँ उदाहरणको रूपमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा अकल्पनीय अभूतपूर्व प्रगति त्यसले गरेका छ।
हो
तर पनि उनीहरूको दस्तावेजहरू, डकुमेन्टहरू, प्रतिवेदनहरू म पढ्छु, पढ्दाखेरि हमेसा उनीहरूको के देखिन्छ भन्दाखेरि चाहिँ हामीले यति यति धेरै उपलब्धि प्राप्त गरेका छौँ, तर के यी कमजोरीहरू पनि रहेका छन्। आगामी दिनमा अब हामी यो यसरी चाहिँ ठोस ढङ्गले यसरी अगाडि बढ्नुपर्छ भन्ने चिज आउँछ। त हामीले कमसेकम यस्ता कुराबाट सिक्नुपर्ने हो, त्यसमा चाहिँ ध्यान दिनुपर्नेमा। अब अहिले चाहिँ के भने अब महाधिवेशनमा को नेता बन्ने, को नेतृत्व भन्ने किसिमको चर्चा परिचर्चा यो विशेष त पार्टीभित्रभन्दा बाहिर बढी हल्ला छ है।
हो,
मिडियामा बढी हल्ला भएको हुनाले यो चाहिँ भएको हो। पार्टीभित्र त्यस्तो एजेन्डा बनाएर अनौपचारिक रूपमा पनि पार्टीभित्र बैठकहरू बसिरहन्छन्। हामी सचिवालयको बैठक बस्छौँ या अरू विभिन्न बैठक बस्दाखेरि चाहिँ कहीँ कतै पनि चाहिँ औपचारिक कुरा छोडिदिनुहोस्, अनौपचारिक रूपमा पनि यसबारे कुरा चर्चा चल्दैन, चल्ने बेला पनि होइन, त्यो समय पनि होइन, होइन।
छलफल भएको छैन।
त्यस्तो चाहिँ हुनुपर्ने हो। तर त्यो नभएर चाहिँ अहिले चाहिँ के भन्दाखेरि चाहिँ अब को नेता बन्ने भन्ने खालको चाहिँ जुन चर्चा परिचर्चा बाहिर बढी चलिरहेछ, यो बाहिरी छलफलको विषय बनिया छ। बाहिरी छलफल क्रिया प्रतिक्रियाहरू आइरहेछन्।
बाहिरी छलफलमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ।
अब त्यो कहीँ न कहीँ ढङ्गले चाहिँ कुनै न कुनै ढङ्गले विभिन्न ढङ्गले चाहिँ हाम्रा साथीहरू, नेताहरू, कार्यकर्ताहरू पनि केही न केही ढङ्गले त्यसमा इन्भल्भ छन्। अब हामीले चाहिँ अब प्रस्तुत गर्दाखेरि अहिले हामी जे काम गर्नुपर्ने त्यसमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो भित्री विचार हुन्छ। तर हामीले चाहने बित्तिकै पनि हुन्न, कतिपयको के न के कुराको बाहिर गइहाल्छ। र अर्को कुरा के हो भने यो लोकतन्त्रमा चाहिँ चर्चा परिचर्चा चल्ने कुरालाई चाहिँ एकदम चाहिँ यो हुन्छ नि, बम विस्फोट भए जस्तो, बन्दुकै पड्के जस्तो हा हो एकदम हल्ला चाहिँ आतङ्कित हुनुपर्ने जरुरत छैन। किन लोकतन्त्रमा चर्चा, हेर्नुहोस्, लोकतन्त्रमा चर्चा, परिचर्चा, छलफल, बहस, विवाद चल्नु स्वाभाविक छ, स्वाभाविक मात्रै नै यो स्वाभाविक छ, स्वाभाविक मात्र होइन कि आवश्यक छ।
स्वाभाविक हो। नचल्यो भने चिन्ता गर्नु पर्यो होइन?
लोकतन्त्रमा छलफल बहस चल्नु आवश्यक छ। त्यो नभइकन विचारको विकास हुँदैन, त्यो नभइकन समाजको विकास हुँदैन, त्यो नभइकन राजनीतिको विकास हुँदैन। अनि नेकपा एमाले कुनै बेला कोर्डिनेसन केन्द्र त्यो अवस्थामा हामी थियौँ। कुनै बेला चाहिँ वर्ग दुश्मनको चाहिँ रगत नबगाइकन, घाँटी नरेटिकन पार्टी सदस्य हुन सकिँदैन भन्ने पनि एउटा बेला, त्यो बेला थियो। त्यो बेलाबाट हामी यहाँसम्म आउँदाखेरि चाहिँ हामीले निकै धेरै छलफल, बहस, अध्ययन, अनुभव र त्यसको समीक्षा, आलोचना, आत्मालोचना, आलोचना, आत्मालोचना, कमजोरीको आत्मालोचना, गल्तीको आलोचना गर्दै गर्दै अनि चाहिँ सृजनात्मक ढङ्गले अझै कसरी अगाडि बढ्ने, आलोचना आत्मालोचना मात्रै रमेर त भएन, सृजनात्मक ढङ्गले नयाँ तरिकाले कसरी अगाडि बढ्ने भन्ने जाँदाखेरि हामी जनताको बहुदलीय जनवाद र चाहिँ हुँदै हुँदै त्यसमा पनि फेरि चाहिँ कसरी पार्टीको लोकतान्त्रिकरण अझै हुन्छ, कसरी राज्यको लोकतान्त्रिकरण अगाडि बढ्छ, अझ सुन्दर लोकतन्त्र, अझ बलियो लोकतन्त्र, अझ विकसित लोकतन्त्र कसरी हुन्छ, हामी त्यसमा चाहिँ जानुपर्छ।
अब
त्यो कुरामा चाहिँ हामी जानुपर्छ। तसर्थ म अहिले यो अब निष्कर्ष के भन्न चाहन्छु भनेदेखि अहिले जे गर्नुपर्ने हो त्यसमा हाम्रो ध्यान केन्द्रित हुनु पर्यो।
हो,
तर छलफल चल्छ भन्दैमा, छलफल भयो भन्दैमा एकदम आत्तिएर हाहाकार मचाउनु पर्ने आवश्यकता पनि छैन, डराइहाल्ने आवश्यकता पनि छैन।
आत्तिनु पर्ने भएन।
हामी सबै बोल्नेहरूले त्यसमा ख्याल गर्नुपर्छ।
त्यसो भए म बुँदागत रूपमा यहाँलाई छोटो छोटो प्रश्न तीनवटा पाटोमा छलफल गर्न चाहन्छु आज।
हजुर
पहिलो चरणमा पूर्व राष्ट्रपतिको सक्रियता जो अहिले चलिरहेछ त्यो पाटोमा यहाँको धारणा र पार्टीले कसरी लैजान्छ भन्ने। दोस्रो चाहिँ पार्टीको लोकतान्त्रिकरणको इतिहास र आजसम्म पार्टी आइपुग्दा यसको पृष्ठभूमिले कसरी काम गरेको छ र आजको पार्टीको लोकतान्त्रिकरणको अवस्था के छ भन्ने पाटो, र सँगसँगै अब सरकारको जुन अघि सुरुवातमा यहाँले भन्नुभयो एक वर्ष अब एमाले नेतृत्वमा रहेर के गर्छ र हिजोको समीक्षाका आधारमा कसरी अगाडि बढ्छ, यो तीनटा पाटोमा सिलसिलाबद्ध छोटो छलफल गरेर आजको वार्तालाई कम्तीमा हेर्ने मान्छेका निम्ति केही न केही यहाँबाट सूचना लिने दिने प्रयत्न गरौँ।
हजुर, धेरै महत्त्वपूर्ण छ कुरा।
सुरुवातमा पूर्व राष्ट्रपतिको सक्रियताको पाटोमा ल्याउँ। जुन पूर्व राष्ट्रपतिले जे घोषणा गर्नुभयो यहाँ पनि त्यसको साँची हुनुहुन्थ्यो।
हजुर,
पूर्व राष्ट्रपतिले म अब पार्टीमा सक्रिय हुन्छु भनेर घोषणा गरेकै समय तपाईँहरूको पार्टीभित्र पक्ष र विपक्षमा नेताहरू अघोषित रूपमा उभिनुभयो। कतिले घोषणा गर्नुभयो तर धेरै नेताहरू कार्यकर्ताहरू अघोषित रूपमा उभिनुभयो। तपाईँलाई व्यक्तिगत रूपमा घोषणा गर्दा तपाईँ पनि त्यहाँ साँची हुनुहुन्थ्यो, तपाईँको अनुहार चाहिँ अलिक खुसी जस्तो देखिन्थ्यो, पार्टीका लागि राम्रै हुन्छ भनेको जस्तो भान हुन्थ्यो तपाईँको अनुहार पढ्दा। तपाईँलाई चाहिँ कस्तो लागेको छ पूर्व राष्ट्रपतिको सक्रियता? तपाईँ ठिक हो भन्नेमा हुनुहुन्छ कि होइन अहिले बेला भएको थिएन पछि पार्टीले निर्णय गर्नु पर्थ्यो भन्नेमा हुनुहुन्छ?
अब हेर्नुहोस् के छ भनेदेखि चाहिँ हामी जनमतको आधारमा चाहिँ लडाइँ जित्ने हामी उसमा तरिकामा गइरहेछौँ।
हो
लोकतान्त्रिक प्रणाली जति धेरै जनताको समर्थन प्राप्त हुन्छ त्यति तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। एक मत तलमाथि पर्दाखेरि एकजना सांसद जित्ने हार्ने स्थिति हुन्छ।
हो,
एकजना सांसद आउने
चिट्ठाबाटै पनि हार जित पाइरहेको छ।
नआउने कुराले सरकार कसको बन्ने भन्ने ठाउँमा पुग्छ। सिरियस कुरा
हो,
त्यो यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ र जनतालाई जति धेरै खुसी पार्न सकिन्छ त्यति नै यो लडाइँ जित्न सकिन्छ। जनता जति धेरै असन्तुष्ट हुन्छन् हाम्रो लडाइँ हार्छौँ हामीहरू, यो त फाइनल कुरा। त्यसो भए हाम्रा क्रियाकलाप, हाम्रा गतिविधिहरू, हाम्रा आचरण, हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति के हुनुपर्छ त भन्दा जनता खुसी हुने, जनतालाई चित्त बुझाउने खालको हुनुपर्छ। जतिसुकै तपाईँ सिद्धान्तका कुरा गर्नुहोस्, जेसुकै कुरा गर्नुहोस्, जनता खुसी नभइकन केही हुनेवाला छैन,
त्यहाँ पार्टीभित्र कसलाई चित्त बुझ्यो बुझेन भन्ने कुरा गौण हो।
अर्को उपाय नै छैन। गौण कुरा हो। त्यसो भएको हुनाले चाहिँ मूलभूत कुरा जनता खुसी पार्ने कुरा हो, किनकि हामी जनताको सेवा गर्नलाई यो राजनीति सारा जीवन त्यसको लागि समर्पित गरे हो।
होइन? त्यसो भएर चाहिँ हाम्रो अब
भने पूर्व राष्ट्रपतिको घोषणा चाहिँ जनताको चाहना खुसीसँग जोडिया छ।
म के भन्छु भन्दाखेरि अब पार्टी बलियो हुनुको लागि चाहिँ पार्टीमा धेरै नेता कार्यकर्ताहरू, धेरै मान्छेहरू जम्मा हुनुपर्छ होला नि, सङ्गठित हुनुपर्छ होला। दुःखको कुरा के छ भन्दाखेरि हामी दुई दुई पटक विभाजित भयौँ र हामीले बहुमत आउने प्रबल सम्भावना करिब करिब सुनिश्चिततालाई गुमायौँ हामी दुई पटक। 56 सालमा बहुमत आउँथ्यौँ, ठिक्क त्यही मौकामा पार्टी फुटायौँ 54 सालमा। त्यसपछि गएर हामी गएको चुनावमा पनि वास्तवमा नेकपा एमाले मात्रै विभाजित नभएको भए सके बहुमत नभए लार्जेस्ट पार्टी त ग्यारेन्टी आउँथ्यो, निश्चित आउँथ्यो। जस्तै समाजवादी र हामीहरूबाट समाजवादी पार्टी अलग हुँदाखेरि, विभाजित हुँदाखेरि 19 ठाउँमा हामीले चुनाव हारेका छौँ गएको चाहिँ संसदको चुनाव।
त्यो पनि धेरै कम मत बाँड्यो
अहिलेको सङ्ख्या र 19 जोड्दाखेरि यसै पनि चाहिँ काङ्ग्रेसभन्दा हामी अगाडि छौँ। अझ एकताको सन्देश जाँदाखेरि चाहिँ यो 19 होइन अझ मत थपिन्थ्यो। अब बहुमत कति आउँथ्यो आउँथेन। हुनसक्छ हामी एकताबद्ध भएर त्यही ढङ्गले एकमुना एकताका साथ अगाडि बढ्न सकेको भए गएको चुनावमै हामी बहुमत आउन सक्थ्यौँ। नेकपा एमालेको बहुमत, त्यो आधार, त्यो सम्भावना रहेको पार्टी हो। त्यो अवसर पनि हामीले गुमायौँ, हामी दोस्रो पार्टी हुन पुग्यौँ होइन। यसबाट चाहिँ के भन्दा हामीले अवसरलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो हातबाट अवसरहरू गुम्दै गएका छन्। यसले चाहिँ यसको दूरगामी प्रभाव के पर्ने हो अझ हामीले हेर्न बाँकी छ के, अझ दूरगामी प्रभाव भविष्यमा के हुने हो हामीले हेर्न बाँकी छ। हामी 84मा बहुमत ल्याउने भनेर नै तयारी गरेर ल्याइरहेछौँ, ल्याउन सक्छौँ, त्यो आधार छ नेकपा एमालेको। त्यसको लागि नेकपा एमालेमा चाहिँ धेरैभन्दा धेरै मानिसहरू, नेताहरू, व्यक्तित्वहरू आउनुपर्छ, सहयोग गर्नुपर्छ। त्यसमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो युवा अवस्थामै चाहिँ उहाँ चाहिँ के भन्दाखेरि राष्ट्रपति हुनुभयो, यसको समीक्षा गर्नुपर्ने आवश्यकता छ कि त्यो उमेरको मान्छेहरूलाई नै हामी राष्ट्रपति बनाउँ होइन। के के देशमा पदहरू छन्, राष्ट्रपति बनाउने, सभामुख बनाउने, राष्ट्रिय सभाको अध्यक्ष बनाउने जस्ता पदहरू छन्। ती पदहरू चाहिँ के भन्दाखेरि अलि मेच्योर्ड मान्छेहरू, अलि परिपक्व, अलि पुरानो खालको अनुभवी मान्छेहरूलाई पठाउने पदहरू हुन्। तर हामी के गर्छौँ भन्दा राष्ट्रपति, उपराष्ट्रपति यस्ता पदहरूमा आफूलाई कसलाई मन लाग्छ अनि पठाइदिन्छौँ। मैले यो आम रूपमा भने, आम रूपमा हामी त्यस्तो गर्दै आएछौँ। यद्यपि फरक उदाहरण पनि छन्, जस्तै नेपाली काङ्ग्रेसको त्यस्तो देखिन हो। त्यसो भएर उहाँलाई चाहिँ हामीले राष्ट्रपति युवा अवस्था अलि यङ, अलिकति सक्रिय राजनीति गर्ने अवस्थामा राष्ट्रपतिमा पठायौँ।
भनेको अब
राष्ट्रपति भनेको एउटा न्युट्रल पद हो, पार्टीबाट राजीनामा गराउनु पर्यो, त्यो पनि दुई दुईपल्ट गरायौँ, भइ त सक्यो होइन। अब त्यो बेग्लै कुरा भयो। अब त्यसपछि उहाँले आइसकेपछि अब 2 वर्ष त उहाँ बिचमा खाली हुनुभयो। खाली हुँदाखेरि उहाँलाई के महसुस भएछ भने, मैले उहाँको कुराबाट सुन्दाखेरि उहाँलाई के महसुस भएछ भने देशमा अनेक घटनाहरू घटिरहन्छन्, एमालेको जीवनमा घटिरहन्छन्, अनेक एजेन्डाहरू आइरहन्छन्, विषयवस्तु आइरहन्छन्। त्यस्तो अवस्थामा चाहिँ म त पूर्व राष्ट्रपति हुँ, म तटस्थ भएर बस्नुपर्छ। एमालेका चाहिँ मा जुनसुकै घटना घटे पनि, एमाले जुनसुकै निर्णय गरे पनि अथवा त्यसको पक्ष विपक्षमा म बोल्नु हुँदैन, म त्यसमा संलग्न हुनु हुँदैन, म त्यसमा एक्टिभ हुनु हुँदैन भनेर एउटा तरिका, एउटा तरिका यो हुने भयो कि एमालेमा अनेक घटना घट्छन्, एमाले अनेक निर्णय गर्छ, सही गलत के के गर्छ, त्यसबारेमा चाहिँ म त त्यसबारेमा बोल्नु हुँदैन।
हो
म के भनेदेखि एमालेमा राजीनामा दिएर म एउटा स्वतन्त्र व्यक्ति एउटा भन्ने चाहिँ एउटा कि त उहाँ त्यो बस्नु पर्थ्यो।
एउटा धार त्यो भयो।
उहाँले चाहिँ यो 2 वर्षको फिलिङ चाहिँ उहाँलाई के भएछ भने उहाँको भनाइबाट कुराबाट सुनेको कि अब त्यो त ठुलो ठुलो हेरेर अनि चाहिँ के भन्दा त्यसमा क्रिया प्रतिक्रिया नगरिकन अनि एउटा बिचको मान्छेको हैसियतले, तटस्थ व्यक्तिको हैसियतले चाहिँ बस्ने पनि धेरै छन्। त्यसरी चाहिँ म बस्न सकिनँ, मेरो मनले मानेन, म सक्रिय भएर काम गर्ने मेरो चाहिँ त्यो अनुभवले त्यो देखायो भन्ने र अरू कतिपय उहाँसित भेट्नेहरू हुन त मान्छे स्वतः कार्यकर्ता भेटिरहेको हुन्छ, अब भेट्नेहरूले पनि ल तपाईँ आउनुपर्छ भनेर भन्यो होलान् होइन। अब आम रूपमा भेट्ने, अब उहाँ त काठमाडौँबाट निर्वाचित,
तपाईँहरूकै तहको मान्छेकोले ल्याइयो जबरजस्ती भन्ने पनि छ।
कतिपयले जबरजस्ती ल्याइयो भन्ने पनि छ, कतिपय भेट्नेहरूले तपाईँ आउनुपर्छ पनि भन्ने होलान् होइन। त त्यो निर्णायक कुरा त होइन। निर्णायक कुराको भनेको चाहिँ उहाँको फिलिङ के हो भन्दाखेरि म तटस्थ बस्न सक्दिनँ, म चाहिँ नेकपा एमालेको पक्षमा नेकपा एमालेलाई बलियो बनाउने गरी, सुदृढ बनाउने गरी, अझ एकताबद्ध बनाउने गरी, अझ राम्रो बनाउने गरी, जनताको बहुदलीय जनवादलाई अझ बढी इस्ट्याब्लिस गर्ने, स्थापित गर्ने चाहिँ म राजनीतिमा आउनुपर्छ भन्ने उहाँका भाषण मन्तव्यहरू सुन्दाखेरि अस्तिको त्यो 14 गतेको चाहिँ त्यो साह्रै मैले राम्रोसँग गम्भीर रूपमा हेरेँ, त्यसलाई मैले ध्यान दिएर सुनेँ के शब्द वाक्यहरू। त्यसमा उहाँको चाहिँ मेरो यत्रो पृष्ठभूमि, म बच्चादेखि केटाकेटीदेखि पार्टीमा लागेको, पार्टीको उपाध्यक्ष भएको, पार्टीले चुनेर चाहिँ जनताले चुनेर चाहिँ सांसद मन्त्री दुई भएको मान्छे भएको हुनाले म चाहिँ के भन्दाखेरि त्यो त तटस्थ भूमिका लिएर बस्न सक्ने स्थिति हुन्न, मेरो पक्षधरता हुन्छ। पक्षधरता भनेको के त भन्दा नेकपा एमाले हुन्छ, नेकपा एमालेको नीति हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ, पार्टी हुन्छ। त्यसो भएर त्यहाँ एक्टिभ भएर म काम गर्छु भन्ने चाहिँ उहाँको चाहिँ त्यो डिसिजन जुन हो त्यो उहाँको स्वनिर्णय हो। त्यो
त्यो शून्य ठिक भयो कि बेठिक भयो?
कसैले तानेको होइन कि उहाँको स्वनिर्णय हो। त्यो उहाँको व्यक्तिको अधिकारको कुरा पनि हो।
त्यो
हाम्रो संविधानले कहीँ कतै पनि हाम्रो नियम विधान कानुनले चाहिँ राष्ट्रपति भएको मान्छे आउनु हुँदैन भनेर भनेको पनि छैन। र संसारमा चाहिँ त्यस्ता उदाहरण हुँदै नभएका पनि होइनन्। त्योभन्दा पनि हाम्रो कम छन्, हो अवश्य पनि कम छन्, तर नेपालको आफ्नै विशेषता विशिष्टता छ होइन।
तर कम छन्, धेरै कम छन्।
त्यो आफ्नै विशेषता विशिष्टता भएको हुनाले पार्टी सञ्चालनका आफ्नै खालका स्थिति अवस्था भएको हुनाले अब उहाँले चाहिँ त्यो निर्णय गर्नुभयो भने मेरो विचारमा चाहिँ के भन्दा मैले तपाईँ आउनुहोस् नै भनेर भन्ने कुरा पनि भएन, तपाईँ नआउनुहोस् भन्ने कुरा पनि भएन। उहाँ जब म आउँछु यस कारणले आउँछु कि यहाँ एमालेलाई बलियो बनाउन आउँछु, सुदृढ बनाउन आउँछु, एकताबद्ध बन्ने गरी मैले भूमिका निर्वाह गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ त्यसमा बेखुस हुनुपर्ने, नराम्रो मान्नुपर्ने, आउनु हुँदैन है, रोकिनुपर्छ, तपाईँ चुपचाप लगाएर बस्नुपर्छ, स्ट्याचु भएर बस्नुपर्छ, तपाईँ चाहिँ के भन्दाखेरि कुनै चाहिँ पार्टीका विचारसित बेसरोकार भएर बस्नुपर्छ भनेर भन्न सक्छु र
किन अध्यक्षसहित थुप्रै मान्छेहरूले किन भनिरहेछन् त?
होइन। अब त्यो त आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो, किन कसले के भनेको छ त्यसमा।
होइन, तपाईँले भनेअनुसार त्यहाँ त व्यक्तिको दृष्टिकोणभन्दा पार्टीको दृष्टिकोण आउनु पर्थ्यो।
हजुर,
पार्टीलाई बलियो बनाउन हिजोको आफ्नो सबै पृष्ठभूमि बताएर म अब एमालेलाई बलियो बनाउन आउँदैछु, सक्रिय हुन्छु भन्ने उहाँको चाहनालाई सम्मान गर्ने हो र त्यो चाहनालाई स्वार्थबाट बाहिर छोडेर हेर्ने हो भने त पार्टी त खुसी हुनुपर्ने हो नि।
जब उहाँ त जब म आउँछु पार्टीलाई बलियो बनाउनुको लागि आउँछु, एकताबद्ध गराउनुको लागि आउँछु भनेर म चाहिँ पार्टीमा आउँछु, पार्टीको काम गर्छु, पार्टीको पक्षमा काम गर्छु।
हो,
हामीले त हेर्नुहोस् जीवनभर एमालेको विरोध गरेकाहरू पनि हामीले पार्टीमा भित्र्याएका छौँ र उनीहरूलाई चाहिँ राम्रै ठाउँमा पुर्याएका छौँ। कोही चाहिँ के भन्दाखेरि मधेसका चाहिँ पार्टीमा लागेका विभिन्न विभिन्न मान्छेहरू चाहिँ मैले देखिरहेको छु, हेरिरहेको छु, बेहोरेको छु, चिनेको छु, जानेको छु होइन।
धेरै नै धेरै नै महत्त्व दिनुभएको छ कतिलाई,
अब कति आए कति गए पनि। त्यसो भएको हुनाले अब जिन्दगीभरि एमालेको विरोध गर्नेहरूलाई त पार्टीमा ल्याएर हामीले स्थापित गरेका छौँ। इभन नेता पनि बनाएका हुँला, सांसद पनि बनाएका हुँला, कहिलेकाहीँ सायद मन्त्री पनि बनेको स्थिति बन्न सक्छ भने जीवनभर नेकपा एमालेको पक्षमा लडेको चाहिँ मान्छेलाई चाहिँ होइन तपाईँ चाहिँ आउनु हुँदैन भनेर तपाईँ भनेर बेखुस हुनुपर्ने चाहिँ आवश्यकता छैन। म नेकपा एमालेको पार्टी पङ्क्तिलाई के भन्छु भनेदेखि जब उहाँले पार्टीलाई चाहिँ बलियो बनाउनको लागि, पार्टीमा योगदान गर्नको लागि म आउँछु, सक्रिय हुन्छु भनेर भन्नुहुन्छ भनेदेखि त्यसमा भनिसक्नुभयो, त्यसमा हामी खुसी हुनुपर्छ, हामी नाखुस हुनुपर्ने, शङ्का गर्नुपर्ने, अनेक फेरि त्यसबारेमा पक्ष नकारात्मक ढङ्गले टिप्पणी गर्नु पनि आवश्यकता देख्दिनँ।
आवश्यकता छैन।
र उहाँ मात्रै होइन, अरू पनि चाहिँ समाजवादीमा गएका पनि आउनुहोस् न, पार्टी फुटालेर गल्ती गर्नुभयो, बेग्लै पाटो छ, छँदैछ हो,
त्यो त बेग्लै पाटो भयो होइन, छँदै हो। अब अघि यहाँले सुरुवातमा भन्नुभएको थियो नि, पार्टीभित्र औपचारिक अनौपचारिक बैठकहरू बसिरहन्छन्, तर उहाँको सक्रियता र भोलिको उहाँको जिम्मेवारी, उहाँ आउने नआउने बारेमा कुनै पनि चर्चा भएको छैन। जुन यहाँले भन्नुभयो, पार्टीभित्र पूर्व राष्ट्रपति राष्ट्रपतिमा पुर्याउने पनि पार्टी नै हो।
हो
अब पूर्व राष्ट्रपति त्यो गरिमाको व्यक्ति फेरि म राष्ट्रिय राजनीतिमा सक्रिय हुन्छु र मेरै जुन पृष्ठभूमिको पार्टी छ त्यो पार्टीको कार्यकर्ता नेता बनेर म पार्टीलाई योगदान गर्छु र झन बलियो बनाउँछु भन्ने विषय उहाँले चाहना गरेको त घोषणा पो अस्ति गर्नुभयो, झन्डै झन्डै एक वर्ष भयो उहाँ देशैभरि छलफल गरिरहनु भएको थियो।
हो हो।
त्यति हुन्जेलसम्म पनि पार्टीले यो विषय चाहिँ छलफल गर्नुपर्छ है भन्ने आवश्यकता किन ठानेन?
होइन, हाम्रो सचिवालयको बैठकमा छलफल भयो हेर्नुहोस्, योभन्दा अगाडि, योभन्दा जस्ट अगाडिको चाहिँ सचिवालय बैठकमा चाहिँ उहाँ आउने कि नआउने भन्ने बारेमा छलफल भयो।
ए अँ
त्यो बाहिर आइरहेछ नि त चर्चा परिचर्चा, सुन्नु पनि भयो होला।
ए अँ अँ
छलफल हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ अन्तिममा हामी के ठाउँमा पुग्यौँ भनेदेखि के के छलफल भयो अब म यहाँ बताउन चाहन्न, तर
महासचिवले त प्रस्तावै राख्नुभयो, उहाँलाई कसरी रोक्ने भन्ने पनि आइरहेछ।
त्यो त्यही त धेरै सबै कुरा यहाँ बताउन चाहन्न होइन, किनकि अब अरू कुरा चाहिँ छलफल त अरूमा पनि छ। तर के भन्न म चाहन्छु भन्दाखेरि भएको कुरा छलफल गरेपछि अन्तिममा के भयो भन्दाखेरि चाहिँ अब उहाँ आउँछु भन्ने, जब म पार्टीमा आउँछु, पार्टीमा सक्रिय बन्छु भनेर उहाँले भनिसकेपछि र यदि ऊ आउने नै हो भने हामीले आउनु हुन्न भनेर रोक्न मिल्दैन भन्ने हाम्रो सर्वसम्मति हो। यदि तपाईँलाई सर्वसम्मति हो, अध्यक्ष लगायत हामी सबैको सर्वसम्मति हो।
अध्यक्ष महासचिव सबैको
कसैको त्यसमा चाहिँ अलिकति चित्त दुखाइ या यो हुँदैन भन्ने थियो होला, हुनसक्छ नि त, केही नै आफ्नो धारणा अवधारणा त हुन्छन्। तर पनि अन्तिममा चाहिँ के भन्दाखेरि उहाँ आउनुहुन्छ, आउन चाहनुहुन्छ भने रोक्न मिल्दैन, आउनुहुन्छ पार्टीको सेवा गर्नुहोस् भन्ने कुरामा हाम्रो एक किसिमको त्यो हाम्रो एजेन्डा बनाएर निर्णय हामीले गरे होइन।
एजेन्डा प्रवेश चाहिँ कसरी भयो?
प्रसङ्गवश छलफल चल्दै जाँदा
महासचिवले जुन एजेन्डा पेश गर्नुहुन्छ सचिवालय बैठकमा, त्यो एजेन्डा अन्तर्गतै गयो कि छलफलको विषय मात्रै बन्यो?
त्यो छलफल गर्दै जाँदा आयो, प्रसङ्गवश आयो भन्नुहोस्, प्रसङ्गवश आयो, प्रसङ्गवश आइसकेपछि त्यसलाई हामीले चाहिँ कसरी लिने भन्दाखेरि चाहिँ उहाँ आउनुहुन्छ भने हामी रोक्नु मिल्दैन, आउनुहुन्छ, सक्रिय योगदान दिनुहुन्छ भने ठिक छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।
ए,
किनभने कुनै पनि नियम कानुन संविधान कसैले त त्यो रोक्ने त भनेको छैन।
तर त्यो सचिवालयको बैठकले निकालेको त्यो निष्कर्ष सचिवालयकै मान्छेहरूले त्यो निष्कर्ष विपरीतको धारणा किन राखिरहनु भएको छ? त्यो हाम्रो यो निष्कर्ष हो, हामी उहाँ अब एमालेको कार्यकर्ता हो, नेता बनाउने कुरा त भोलि महाधिवेशनले तय गर्ला।
कुनै रोक्न मिल्दैन भन्ने कुरा हामी सबैको सहमति हो, त्यो अध्यक्ष समेतको सहमति हो। कुरा अध्यक्षले नै भन्नुभएको छ यो कुरा त कस्तो कुरा अरे। त्यसो भएर अरू धेरै त्यहाँको कुरा कमिटीका बैठकको कुरा म बताउन चाहन्न, बताउने जरुरी पनि छैन। तर चाहिँ के भन्दाखेरि यति चाहिँ भन्नुपर्छ, थाहा पाउनुपर्छ दुनियाँले कि हाम्रो पार्टी अध्यक्ष लगायत हामी सबै अन्तिममा अलिकति छलफल गऱ्यौँ भने अन्तिममा चाहिँ रोक्न मिल्दैन, उहाँ आउन चाहनुहुन्छ भने रोक्न मिल्दैन। त्यही हो,
त्यो चाहिँ बैठकले निष्कर्ष निकाल्यो कि अध्यक्षले नै त्यसो भनेपछि निष्कर्ष निस्क्यो?
होइन। हामी छलफल गर्दै जाँदा अध्यक्षले पनि भन्नुभयो, हामी सबैले हो हो भन्यौँ।
त्यसो हुँदा अहिले जुन राष्ट्रपतिले सार्वजनिक फोरमबाट तपाईँहरूकै पार्टीसँग नजिक रहेको फाउन्डेसनबाट जे घोषणा गर्नुभयो नि, त्यो घोषणा गर्ने तरिका राष्ट्रपतिले तपाईँहरूको कुनै कुनै बैठकमा, केन्द्रीय समिति बैठक, सचिवालय बैठक, पदाधिकारी बैठक, त्यो बैठकमा आफैले कसै मार्फत अथवा निवेदन दिएर एजेन्डा प्रवेश गराएर पार्टीको एजेन्डै बनाएर सैद्धान्तिक निर्णय गरेर त्यो पाटोबाट घोषणा गरेको भए सुल्टो हुन्थ्यो कि? त्यो सार्वजनिक फोरमबाट सार्वजनिक कार्यक्रमबाट म सक्रिय भएँ भन्ने घोषणा गर्ने कुरा ठिक भयो कि बेठिक भयो?
अब के हुन्छ भनेदेखि चाहिँ म नेकपा एमालेमा सक्रिय हुन्छु, म नेकपा एमालेमा प्रवेश गर्छु, म नेकपा एमालेलाई र मान्छेले कुनै पनि नागरिक एउटा सन्दर्भमा एउटा काम गरिरहेको थियो, अर्को सन्दर्भमा चाहिँ म नेकपा एमालेमा लाग्छु, नेकपा एमालेमा सक्रिय हुन्छु, हिजो म त्यो पार्टीमा लागेको थिएँ, हिजो म त्यो काम गरेको थिएँ हुन्छ नि, म चाहिँ लाग्छु भनेर उसले चाहिँ उसको स्वतन्त्र अधिकार हो नि।
जसले जहाँबाट पनि घोषणा गर्न पायो।
ऊ म फलानु पार्टीलाई मन पराउँछु, त्यो पार्टीमा सक्रिय हुन चाहन्छु, त्यो पार्टीमा काम गर्न चाहन्छु, त्यो पार्टीलाई मन पराउँछु, त्यो पार्टीलाई समर्थन गर्छु। यो त
तर एउटा सामान्य पार्टीको नेता कार्यकर्ता, सामान्य मान्छे र पूर्व राष्ट्रपति त्यो गरिमाको व्यक्ति एउटै हो पार्टीमा सक्रिय हुने कुरा, भन्ने कुरा, घोषणा गर्ने कुरा?
होइन। अब राष्ट्रपति भएको मान्छे पनि त अब पार्टीको सदस्यता परित्याग गरेको मान्छे, अनि आजभन्दा एक वर्ष अगाडि, पर्सि एक वर्ष अगाडि चाहिँ पार्टीमा सदस्यता नवीकरण गरेको मान्छे एक वर्ष अगाडि, त्यो त बाहिर चर्चा परिचर्चा त भइरहेछ।
फेरि पार्टीले नै रिन्यू गरिदिएछ,
पार्टीमा उहाँले एक वर्ष अगाडि सदस्यता नवीकरण गर्नुभएको छ।
तर नवीकरण गर्ने एउटा कमिटीले गर्यो, त्यो केन्द्रीय समितिलाई थाहा छैन भन्ने तपाईँहरूकै नेताहरू भनिरहनु भएको छ।
गरिसकेपछि होइन, नवीकरण गरिसकेपछि नवीकरण गरेको चाहिँ स्वयं गरेको मान्छेले मैले नवीकरण गरेँ भनिसकेपछि र फेरि चाहिँ अब बाहिर बाहिर हामीले थाहा नपाएकाले चाहिँ होइन भनेर भने के हुन्छ र? अनि त्यो त आन्तरिक रूपमा थाहा हुन्छ नि, त्यो नवीकरण त सङ्गठन विभागमा गरिन्छ या कसैले भूगोलमा गर्छ, त्यो आफ्नो आफ्नो ठाउँ होला। त्यो उहाँले नवीकरण गरेको कुरा दुनियाँलाई थाहा छ, सबैलाई थाहा छ, पार्टीभित्र थाहा छ एक वर्ष अगाडि। अनि त्यसपछि पार्टीको नवीकरण गरिसकेँ भनिसकेपछि पार्टीको नवीकरण गर्नु नै पार्टीमा सक्रिय हुन आउनु हो, स्वतः सिद्ध भइसक्यो।
भनेर त्यतिखेरै पार्टीले बैठक गरेर आधिकारिक रूपमा उहाँसहित एउटा छलफल गरेर निर्णय गर्नु पर्थ्यो।
अब त्यो त गरिएन, तर उहाँले अब म चाहिँ नवीकरण गर्ने भनेपछि नवीकरण भइगयो, पार्टी सदस्य भयो नि।
पार्टी सदस्य भइसकेपछि त ऊ पार्टीका विभिन्न गतिविधिका क्रियाकलापमा फेरि संलग्न हुन पाउँछ, पाउँदैन?
तर पार्टीको विधि लोकतान्त्रिक प्रक्रिया विपरीत भयो राष्ट्रपतिको घोषणा भन्ने नेताहरूले खुलम रूपमा भनिरहनु भएको छ, तपाईँहरूकै उच्च तहका नेताहरूले।
त्यसो अब किन भनिराख्नु भएको छ त्यो उहाँहरूले जवाफ दिने तर्क आफ्ना तर्कहरू होलान्। मेरो तर्क यही हो। एउटा चाहिँ हिजो पार्टीको उपाध्यक्ष भएर त्यत्रो लामो जीवन बच्चैदेखि बिताएको मान्छे, पार्टीको माया हुन्छ, आस्था हुन्छ, निष्ठा हुन्छ, पार्टीको सिद्धान्त नीति विचार। म निरपेक्ष भएर तटस्थ भएर चाहिँ के भन्दाखेरि एमालेलाई चाहिँ बाहिरबाट टुलु टुलु हेरेर यत्तिकै चाहिँ बस्न सक्दिनँ, म सक्रिय भूमिका निर्वाह गर्छु भनेर चाहिँ आउने कुरालाई चाहिँ अन्यथा भन्न मिल्दैन, त्यसरी नगर्दा राम्रो हो, त्यही
तर तपाईँहरूको पार्टीभित्र अहिले अघोषितभित्र सुसुप्त भए पनि देखिएको गुट चाहिँ छैन भन्ने तपाईँहरूको भनाइ थियो।
हो नि।
पार्टी अध्यक्ष र त्यस पछाडि उहाँलाई चुनौती दिने व्यक्ति तपाईँहरूभित्र म हो भनेर भनिएको स्थिति थिएन। जतिखेर भनियो तपाईँहरूले भीम रावल पाखा लाग्नुभयो र हुँदाहुँदा पार्टीबाट उहाँ छोडेर जानुभयो। अहिले पूर्व राष्ट्रपतिको सक्रियता सँगसँगै उहाँले सक्रिय मात्रै भन्नुभएको छैन, अब म अध्यक्षको दावेदार हो भनेर खुला रूपमा भनिसक्नु भएको छ। त्यसो हुँदा पार्टीभित्र अहिलेको वर्तमान अध्यक्षको शैलीप्रति असन्तुष्टि देखिएको विषय र विकल्प खोज्ने पार्टीभित्रकै नेता कार्यकर्ताहरूको एउटा केन्द्र अब विद्या भण्डारी बन्नुभयो भन्दा ठिक हुन्छ?
अहिले त्यसरी नलिउँ। पार्टी, हाम्रो पार्टी भनेको चाहिँ वास्तविक रूपमा सारमा यो कम्युनिस्ट पार्टी हो, यो क्रान्तिकारी पार्टी हो, यो समाजलाई रूपान्तरण गर्ने, बदल्ने, हमेसा चेन्ज गर्ने एउटा यसको मुख्य उद्देश्य हो। यो यसको चाहिँ सार भनेको चाहिँ जबजको सार, कम्युनिस्ट पार्टीको सार, मार्क्सवादी कुरा विचार भनेको चाहिँ यथास्थितिलाई चाहिँ चेन्ज गर्ने, परिवर्तन गर्ने, रूपान्तरण गर्ने, अगाडि बढ्ने यसको सार हो। दोस्रो कुरो यो लोकतान्त्रिक पार्टी हो। अगाडि बढ्दा कसरी बढ्ने त, कुन तरिकाले बढ्ने भन्दाखेरि चाहिँ डेमोक्रेटिक सिस्टमको आधारमा, लोकतान्त्रिक प्रणालीको आधारमा, जनमतको आधारमा, जनताको स्वीकृतिको आधारमा अगाडि बढ्ने, जनताको जनमतको आधारमा लक्ष्य प्राप्तिको लागि अगाडि बढ्ने अर्को हाम्रो चरित्र हो। अर्थात् हामी क्रान्तिकारी हौँ, हामी मार्क्सवादी हौँ, हामी कम्युनिस्ट हौँ, हामी वास्तविक रूपमा डेमोक्रेटिक हौँ, लोकतन्त्रवादी हौँ। जबजको सार विचार नै यही हो, सार संक्षिप्त रूपमा भन्ने हो भने एमालेको विशेषतै त्यही हो। एमाले कम्युनिस्ट पार्टी हो, एमाले लोकतन्त्रवादी पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसको लोकतान्त्रिक चरित्र छ, आचरण छ, भ्यालु छ, मूल्य छ, मान्यताहरू छन्, गतिविधिहरू छन्, त कामका शैली लोकतान्त्रिक, सुन्नुहोस्, लोकतान्त्रिक कार्यशैली, लोकतान्त्रिक मूल्य, मान्यता, आचरण, व्यवहार, बोलीमा, वचनमा, काममा।
तर गुटलाई त सक्रिय बनायो नि त, जे भए पनि गुटलाई सक्रियता बनायो नि,
त्यो लोकतन्त्र भनेको चाहिँ खालि चुन्नी चुन्नी मात्रै हो र चुनिएर चाहिँ के भन्दा सत्तामा पुग्नु, फेरि चुनिएर सत्तामा पुग्नु।
त्यसको चर्चा त छुट्टै छ। तपाईँहरू जस्तो केही मूल्य मान्यता आदर्शमा हुनुहुन्छ, अब केहीको जीवनशैली पार्टी पद्धति तपाईँहरूको सिद्धान्तभन्दा धेरै पर कहाँ पुगिसकेको छ त्यो छुट्टै विषय छ।
त्यसो भएर अब कुरा चाहिँ के छ भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि इथिक्स बिनाको सिद्धान्त, नैतिकता बिनाको सिद्धान्त काम लाग्दैन संसारभरि।
त्यो तपाईँहरूले भन्ने कुरा हो, व्यवहारमा त देखिँदैन नि।
अहिले तपाईँ भन्ने अहिले चिनिया कम्युनिस्ट पार्टी सी जिनपिङकै तपाईँ चाहिँ भाषण र लेखहरू किताबहरू पढ्नुहोस्, उनी के भन्छन् भन्दाखेरि चाहिँ सिद्धान्त नीति विचारभन्दा माथि नैतिकता हुन्छ, नैतिकता बिना ती कुनै पनि चिज टिक्दैनन्, चल्दैनन्। चिनिया कम्युनिस्ट पार्टी भने चल्दैन भने आज सी जिनपिङ बोलिरहेछन्, लेखिरहेछन्, उनले महाधिवेशनमा डकुमेन्ट पेस गरेका छन्। त्यसरी भनेपछि पढिरहेछौँ नि।
डकुमेन्ट त तपाईँहरूले पनि भन्नुभएको छ नि त, व्यवहारमा देखिएन भने त्यही भयो।
त्यसो भएर हामी चाहिँ के भन्दाखेरि हामीले लोकतन्त्र भनेको चाहिँ के भन्दाखेरि हाम्रा आचरणमा, हाम्रा कार्यशैलीमा, हाम्रा व्यवहार, अर्थात् पार्टी सञ्चालन गर्ने तौर तरिकाहरूमा त्यो चाहिँ देखिनुपर्छ। त्यो चाहिँ खालि लोकतन्त्रको नाममा अराजकता हुँदैन। फेरि यो पनि हामीले प्रश्न हुनुपर्छ। लोकतन्त्र भनेको छाडातन्त्र, मनपरीतन्त्र, अराजकता के मार्थ हुँदै होइन, तर लोकतन्त्र मूल्य मान्यतासहितको बोल्ने, लेख्ने, भन्ने सब।
समग्रमा मैले राखेको प्रश्नलाई जोडेर अगाडि बढ्ने हो भने यसले गुट केन्द्र बनाउँदैन।
त्यसो हजुर बनाउँदैन, बनाउनु हुँदैन। गुट बनाउनु जरुरी छ नि, तपाईँ इस्युमा जाने हो के, विषयमा जाने हो, गुटमा जाने होइन, व्यक्तिको पछाडि होइन, विषयमा आधारित भएर छलफल बहस हुन्छ, हुनुपर्छ, हुनु राम्रो हो। समयभन्दा अगाडि चाहिँ कतिपय कुरा बोल्नु उपयुक्त हुँदैन, नबोल्नु राम्रो हो। बोलिहाल्यो भने जिब्रो समात्ने कुरा आवश्यक पनि छैन, ठिक्क ढङ्गले बुझ्नु पर्यो नि।
त तपाईँहरूले जिब्रो समातेर फेरि कारवाही गर्नुभएको उदाहरण पनि छन्।
त्यो भन्नुपर्छ, तपाईँ यति यति चाहिँ बोल्नु हुँदैन थियो भनेर भनिसके सकिगयो नि।
होइन, यो चाहिँ अलिकति समय आएको छैन, यसमा नबोल्नुहोस्, सुझाव दिए भइहाल्यो, पार्टी किन त भन्दाखेरि कतिपय कार्यकर्ताहरूले नेताहरूले कहिलेकाहीँ फ्याट्ट बोल्दाखेरि पनि केही केही प्याच बोल्ने स्थिति पनि आउन सक्छ। आयो भने पनि
यसलाई हामी जारी राखौँला। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ।
ल ल
हामी नेकपा एमालेभित्रको जुन पार्टीको लोकतान्त्रिकरण, पूर्व राष्ट्रपतिको सक्रियता र अबको राजनीतिक बाटोका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली हुनुहुन्छ। तपाईँ हामीसँगै रहनुहोला। म पार्टीको लोकतान्त्रिकरणतिर प्रवेश गर्छु। जुन उहाँलाई सक्रिय भएकोमा खुसी बेखुसी तपाईँहरूभित्र दुइटै देखिन्छ। सँगसँगै के चर्चा हुँदैछ भने अब तपाईँहरूको विधान महाधिवेशन आउँदैछ एक महिनापछि, झन्डै झन्डै एक महिनापछि। त्यो विधान महाधिवेशनले पूर्व राष्ट्रपतिको गरिमा, उपराष्ट्रपतिको गरिमामा पुगेको व्यक्तिलाई पार्टीमा सक्रिय हुन रोक्ने भनेर प्रावधान ल्याउँदैछ अरे भन्ने चाहिँ सुनिन्छ। त्यो चाहिँ कति सत्यता हो? तपाईँले त्यो सुन्नु भएको छ कि छैन?
अब कसले कहाँ छलफल गरेर गर्नुहुन्छ त्यो उहाँहरूले जान्ने कुरा भयो होइन।
छलफल भएको छ कि छैन?
तर चाहिँ अब उहाँलाई चाहिँ अब उहाँ सक्रिय हुन्छ, अब आउँछु काम गर्छु भनिसकेपछि उहाँलाई कसरी एडजस्ट गर्ने, कसरी काम लगाउने, यो चाहिँ अलिकति असजिलो कुरो होला। किनकि पार्टीको दुईपल्ट उपाध्यक्ष भएको मान्छे,
हो
दुईपल्ट राष्ट्रपति भएको मान्छे, अब अहिले तत्कालै कुन कमिटीमा राख्छु अथवा भन्ने त्यो त छ नि।
हो
त्यसको लागि त फेरि केही गर्नुलाई विधान संशोधन गर्नुपर्ने होला। अर्थात् त्यसो भएको हुनाले चाहिँ अब हामी छिटै विधान महाधिवेशन गर्दैछौँ होइन। विधान महाधिवेशन गर्दाखेरि स्वाभाविक रूपमा हामी नीति र विधि, नाम चाहिँ विधान महाधिवेशन भनिएको छ, तर त्यो चाहिँ खालि विधान मात्रै बनाउने महाधिवेशन होइन, नीति र विधि।
हो, विधिमा छलफल
यो हामीले चाहिँ एउटा नयाँ अभ्यास सुरु गऱ्यौँ। यो पहिलेदेखि हाम्रो छलफलको विषय थियो, पछि हामीले चाहिँ 78 असोजमा हामीले पहिलो विधान महाधिवेशन गऱ्यौँ। त्यसमा त्यसले चाहिँ नीति र विधि बनाउने हो, केही हो। त्यसो भएर हामीले चाहिँ दुईवटा महाधिवेशन गर्नुपर्छ, नीति र विधि तयार गर्ने महाधिवेशन एउटा गरौँ, जसमा चाहिँ व्यक्ति केन्द्रित नभएर विषय केन्द्रित, विचार केन्द्रित छलफलहरू राम्रोसँग चलोस् र समृद्ध र राम्रा विचारहरू त्यहाँबाट पारित हुन्। एकैचोटि चाहिँ नीति र विधि नेतृत्व गर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो महसुस भयो विगतमा भने, नीति विचारमा जानुभन्दा पनि व्यक्ति हेरेर चाहिँ विचारको पछि विरोध या समर्थन गर्ने एउटा स्थिति बन्यो।
हो।
त्यो एकदम खतरनाक कुरा हो। व्यक्ति हेरेर, व्यक्तिको पछि लागेर व्यक्तिलाई चाहिँ प्राथमिकता,
तपाईँहरूले पनि त कतिपय अवस्थामा व्यक्ति हेरेरै संशोधन गर्नुभएको छ, नीति बाटो तय गर्नुभएको छ नि त।
व्यक्ति भाषा व्यक्तिलाई प्राथमिकतामा राखेर नीति बन्नु गलत कुरा हो। नीतिलाई आधारित बनाएर व्यक्ति छनौट गर्नु सुल्टो कुरा हो, सही कुरा हो। तर चाहिँ एकैचोटि गर्दाखेरि त्यो असजिलो हुँदो रहेछ विगतका अनुभवबाट।
त्यो सुल्टो कुरामा पूर्व राष्ट्रपति कहाँनिर पर्नुहुन्छ त?
त्यसो भएर हामीले चाहिँ के भन्दा यो निर्णय गऱ्यौँ होइन, त्यो एकदम जायज थियो, उचित थियो। अहिले हामी भदौमा 20-22सम्म चाहिँ विधान महाधिवेशन गर्दछौँ, त्यसमा नीति र विधि म भन्दैछु, नीति र विधिका कुरा छलफल हुनेछन्।
हो
त्यसमा अब विधान महाधिवेशनमा राष्ट्रपतिलाई कसरी एडजस्ट गर्ने यो छलफल गर्नुपर्छ पार्टीमा होइन। अब त्यसपछि उहाँले कसरी काम गर्नुहुन्छ, महाधिवेशनसम्म कसरी काम गर्नुहुन्छ यसबारेमा पनि छलफल गर्नुपर्छ। एउटा खास नीति उहाँलाई त भनिदिनु पर्यो, उहाँलाई त भनिदिनु कि तपाईँ चाहिँ
हो हो, नत्र त उहाँले आफ्नो ढङ्गले महाधिवेशनसँग आफ्नै छलफल गर्नुहुन्छ, पार्टीको निर्देशनभन्दा आफू केन्द्रित छलफल गर्नुहुन्छ, त्यो त झन् दुर्भाग्य हुन्छ।
जाने स्थिति आउँछ। त्यसरी चाहिँ स्वतन्त्र ढङ्गले आफ्नै व्यक्तिगत ढङ्गले गतिविधि सञ्चालन गर्दाखेरि अनि चाहिँ फेरि केही कन्ट्राडिक्सनहरू, अन्तर्विरोधहरू सिर्जना हुन्छन्। त्यसो भएको हुनाले चाहिँ त्यो पार्टीभित्रको छलफलको विषय बन्नुपर्छ र यो तरिकाबाट चाहिँ उहाँ अब आफू अगाडि बढ्नुपर्छ भनेर हामीले पार्टीबाट संस्थागत ढङ्गले उहाँलाई केही भनिदिनुपर्छ होइन।
विधान अधिवेशन अगाडि पार्टीले टुङ्ग्याउने र त्यो त्यसबाट पारित गर्ने
त्यसपछि अब विधान महाधिवेशन पछि पनि त महाधिवेशन आउन चाहिँ केही समय छ, तबसम्म पनि उहाँ कसरी चल्ने त?
समय छ। हो
अब पार्टी कार्यको समर्थक पार्टीको सदस्य भएपछि त त्यो पार्टी सदस्य त पार्टी निर्णयको मातहतमा हुन्छ।
हो हो,
अब स्वतन्त्र ढङ्गले चाहिँ आफू लायो चल्ने कुरा त हुँदैन। त्यसो भएको हुनाले त्यसमा
फेरि उहाँलाई कहीँ आबद्ध गरिएन भने त पार्टी निर्णय हिसाबले स्वतन्त्र हिसाबले उहाँले आफ्नो गतिविधि गर्नै पर्यो।
त्यो समस्या आउँछ, समस्या आउन सक्छ। त्यसो भएको हुनाले त्यो के गर्ने हामी पार्टीमा छलफल गर्नुपर्छ होइन। अब चाहिँ उहाँ आफै पनि अब पार्टी सदस्य भइसकेपछि कसरी बोल्ने, कसरी कार्यक्रमहरू कामहरू गर्ने, बोल्दा होइन, बोल्दाखेरि कार्यक्रम त गर्न सकिने भयो, भेटभाट हुने भयो, विचारधारा दिन सकिने भयो, पार्टीका चाहिँ दृष्टिकोण नीति अनुसार बोल्न सकिने भयो, त्यो त कसैले रोक्ने कुरा भएन। तर पनि कहिलेकाहीँ पार्टी एक थोक भनिरहेछ अनि पार्टी सदस्य अर्को भनिरहेछ भन्ने चाहिँ स्थिति नआओस्, त्यो कन्ट्राडिक्सन नआओस् भन्नको लागि उहाँ पनि अब अलि बढी चाहिँ अलि सतर्क हुनु पर्यो।
हो
अलिकति पार्टीका चाहिँ नीति निर्णयहरू तत्कालीन निर्णय पनि हुन्छ नि, पार्टीले निर्णय गरेर आउँछ, थाहा हुँदैन।
हो।
त्यसो भएको हुनाले त्यस्तो चाहिँ नहोस् भन्नको लागि चाहिँ उहाँले पनि ध्यान दिनु पर्यो। अर्को कुरो पार्टीले पनि अब आइ त हाल्नु भएको छ भनेदेखि
तर उहाँले ध्यान दिनु अगाडि उहाँलाई व्यवस्थापन त गर्नु पर्यो पार्टीले।
उहाँलाई के गर्ने, कसरी गर्ने, उहाँले चाहिँ कसरी चाहिँ चलाउने आफ्नो जीवन तबसम्म, होइन। महाधिवेशनमा त एउटा स्थिति होला, सेटल होला, जे होला, तबसम्म के गर्ने भन्ने कुरा त हामीले नीति बनाउनुपर्छ। एउटा चाहिँ काम गर्ने तरिका उहाँलाई हामीले दिनुपर्छ, एउटा कुरा त्यो हो। तर त्यसलाई पनि हल गर्न नसकिने भन्ने हुँदैन के, सकिन्छ नि सामान्य।
यदि उहाँलाई सक्रिय बनाउन नचाहेर उहाँलाई जिम्मेवारीमा ल्याइएन भने झन् खतरा देखियो पार्टीका लागि, किनभने गतिविधि त छुट्टै आफ्नो ढङ्गले जाने भयो, ठुलो देशभरिका नेता कार्यकर्ताको अर्को प्यारलल छलफल हुने भयो।
अनि जाने हो त्यसले त्यस्तो गरेर त्यसले एउटा फेरि गुटबन्दी सिर्जना हुने अनावश्यक त्यो समस्या हुन्छ, गम्भीर समस्या हुन्छ।
हो
अब कसैले हो भन्ने कसैले होइन भन्ने स्थिति आउँछ होइन।
हो,
त्यो नहोस् भन्नको लागि चाहिँ उहाँलाई पनि एउटा सिस्टममा यो तपाईँ यो तरिकाले जानुपर्छ है अब भने उहाँसितै बसेर छलफल गरे भयो नि, उहाँसितै बसेर अब तपाईँ यो त अब जाँदाखेरि अगाडि बढ्दाखेरि गतिविधि गर्दाखेरि कसरी गर्ने भन्ने पनि एउटा वे आउट हामीले दिनुपर्छ।
पार्टीले ल्याउनुपर्छ। हो हो।
त्यसबारेमा चाहिँ हामीसँग
अब यसलाई अलिक सैद्धान्तिक हिसाबले हेर्दा यो पार्टीको तपाईँहरूले छलफल गरेर यसलाई टुङ्ग्याउनु होला। म उहाँसँग जोडिएको एउटा अन्तिम प्रश्न यहाँलाई सोधेर पार्टीको लोकतान्त्रिकरणतिर यसैलाई जोडेर लैजान्छु। पूर्व राष्ट्रपति जस्तो संवैधानिक उच्च तहको, सबैभन्दा देशको उच्च तहको जिम्मेवारीमा बसेको व्यक्ति फेरि राजनीतिमा सक्रिय हुने कुरा, अब यो त भोलिको राष्ट्रपति पनि फेरि राष्ट्रिय राजनीतिमा सक्रिय हुने चाहना राख्यो, चाहनु भयो भने त आउने देखियो।
चाह्यो।
एउटा राष्ट्रपति भइसकेको व्यक्ति आयो भने अर्कोलाई पनि बाटो खुल्यो। त्यसो हुँदा यो संवैधानिक पदको तटस्थतामाथिको विश्वास चाहिँ घट्छ कि? यसलाई चाहिँ तपाईँले सैद्धान्तिक रूपमा कसरी हेर्नुभएको छ?
अब यसमा चाहिँ फेरि पनि म के भन्छु भन्दाखेरि व्यक्तिको स्वतन्त्रतालाई चाहिँ रोक्ने मिल्छ कि मिल्दैन भन्ने चाहिँ सवाल हो। यसमा त कि त संविधानमा व्यवस्था गर्नु पर्यो, बुझ्नु भएन, कि त हामीले हिजो संविधान बनाउँदाखेरि यो तहमा पुगेका मान्छेहरू, जस्तै हामीले सुभाष नेवाङलाई हामीले पार्टीमा उहाँ उपाध्यक्ष हुनुभयो, त्यो त एकदम चाहिँ धेरै उच्च, उहाँ त सभामुख मात्रै होइन नि, उहाँ त संविधान सभाको अध्यक्ष हो।
हो, सभामुखहरू चाहिँ सबै सक्रिय भएका देखिन्छन्। हो, अध्यक्ष पनि हो।
र अध्यक्ष भनेको चाहिँ त्यो पर्मानेन्ट संविधान सभाको अध्यक्ष रहिरहन्छ। म संविधान सभाको सदस्य रहिरहन्छु, म संविधान सभाको सदस्य हो, म सांसद, पूर्व सांसद मात्रै होइन।
हो,
त उहाँ चाहिँ संविधान सभाको अध्यक्ष पनि हो, उहाँ चाहिँ सभामुख मात्रै होइन, संविधान सभाको अध्यक्षसम्म त्यो तहमा पुगेको होइन। पहिलोपटक इतिहासमा संविधान बनेको त्यो तहको व्यक्ति आउने कि नआउने भन्ने पनि त्यति बेला छलफल भएको, सुभाषजीको बारेमा छलफल भएको हुँदाखेरि अन्तिममा चाहिँ के भन्दा उहाँले म सक्रिय राजनीति गर्न चाहन्छु होइन, पार्टीमा रहेर भनिसकेपछि उहाँलाई ल्याउँदा ल्याउँदा ल्याएर हामीले उपाध्यक्ष बनायौँ। भनेपछि हाम्रो पनि आफ्नो अनुभव छ नि।
त्यो व्यक्ति फेरि पार्टीप्रति लोयल भइरहने, त्यसले दिने तटस्थतामा त सधैँ जोखिममा रहने भयो नि त।
होइन, पार्टीमा ल्याइसकेपछि त पार्टीको कार्यकर्ता, पार्टीको नेता हुन्छ, पार्टीको हो।
आखिर पठाउने त पार्टीले नै हो, त्यहाँ पहिलो पार्टीले नै पठाउने हो, भोलि फेरि पार्टीमै फर्किने रहँदा त त्यो तटस्थतामाथिको विश्वासको सङ्कट त सधैँभरि त्यो मान्छे त्यो पदमा रहन्जेल रहने त भयो नि त सैद्धान्तिक हिसाबले हेर्दा।
होइन, के हुन्छ भन्दाखेरि नि तपाईँको राजनीतिक नियुक्तिहरूमा संवैधानिक ठाउँहरूमा पुग्दाखेरि जस्तै सभामुखको कुरा भयो, राष्ट्रिय सभाको अध्यक्षको कुरा भयो, होइन, हुन्छ नि। अब ती ती पदहरूमा पुग्दाखेरि पनि त त्यो पनि यो समस्या त्यहाँ पनि आउँछ, किनकि राजीनामा दिएर गएको हुन्छ, राजीनामा दिएर गएको हुन्छ। अब तटस्थ भएर उसले भूमिका निर्वाह, सभामुखले तटस्थ भूमिका निर्वाह गर्नुपर्छ, राष्ट्रिय सभाको अध्यक्षले तटस्थ भूमिका निर्वाह गर्नुपर्छ होइन। त्यस्तो संवैधानिक त उच्च स्तरको पद हो त्यो, राष्ट्रपतिको तहमा नहोला तर हो त नि फेरि।
हो हो,
त्यसो भएको हुनाले अब त्यस्तो अवस्थामा जुन ठाउँमा बस्ने हो त्यहाँ तटस्थता कायम गर्नुपर्छ इमान्दारिता साथ। जुन ठाउँमा तपाईँ जानुहुन्छ, हिजो तपाईँ पार्टी सदस्य थियो,
व्यक्तिको नैतिकता र जिम्मेवारी कति वहन गर्ने भन्ने कुरामै भर पर्ने भयो।
जस्तो हिजो पार्टीको सक्रिय कार्यकर्ता, पार्टीको चाहिँ पार्टी सदस्य त्यो न्यायाधीश हुन्छ, हुँदाहुँदै त्यो प्रधान न्यायाधीश हुन्छ, भइ पनि रहेछ। तर ऊ बाहिर रहँदाखेरि पार्टीको कार्यकर्ता भए तापनि अब यदि त्यो ठाउँमा ऊ पुगेको छ भनेदेखि इमान्दारिता साथ ऊ तटस्थता कायम गर्न सक्ने त्यो क्वालिटी, त्यो क्षमता उसमा हुनैपर्छ देश र जनताको हितको लागि। ऊ जो जहाँ जान्छ, राष्ट्रपति हुँदा या जुनसुकै त्यस्तो तटस्थ पदमा जाँदाखेरि उसले त्यो तटस्थता कायम गर्नै पर्छ। वैचारिक रूपमा को कता हुन सक्छ अवश्य पनि।
त्यो पदको गरिमा फेरि राजनीतिक सक्रियतालाई घटाउँदैन।
अब त्यसले त्यसो भएको हुनाले फेरि म आउन चाहन्छु, फर्केर फेरि आउन चाहन्छु भन्यो भनेदेखि अब सौभार चाहिँ आउने नआउने सम्बन्धित व्यक्तिकै कुरा हो, त्यो हाइटमा पुगिसक्यो भनेदेखि अब म आउन चाहन्छु, म धेरै वर्षसम्म अझै पनि म त जवानै छु, काम गर्छु, उमेर छ, म सक्रिय भएर काम गर्छु, योगदान दिन चाहन्छु भने रोक्न मिल्दैन। रोक्न नमिलिसकेपछि त ठाउँ दिनु पऱ्यो। फेरि ठाउँ दिने कसरी भन्दा विधि छ। फेरि तपाईँले ल्यापटप ल्याएर कुनै पिर्कामा राख्ने कुरा त होइन, कुर्सीमा राखे जस्तो होइन नि त। त्यो त एउटा सिस्टम छ, एउटा विधि छ, पार्टीभित्रको लोकतान्त्रिक प्रणाली छ, त्यो सिस्टम छ, त्यसमा उहाँ जानु पऱ्यो, त्यसबाट आउनु पऱ्यो। हो,
समग्रमा राजनीतिक आचरण, व्यक्तिको इमान्दारिता र प्रतिष्ठामै यसले भर पर्ने कुरा हो।
इमान्दारिता भर पर्ने कुरा हो। अनि चाहिँ के भन्दाखेरि फेरि पार्टीको प्रतिष्ठा या पार्टीको कुरा भन्दा त सबभन्दा देश र जनताको हित सबभन्दा मूल कुरा हो के। तपाईँ जहाँसुकै जुनसुकै ठाउँमा जानुहुन्छ भने जनतालाई सबभन्दा माथि राखेर, देशलाई माथि राखेर तपाईँले सोच्नु पर्यो। त्यसो भएको हुनाले तटस्थता कायम गर्ने ठाउँमा साँच्चै तपाईँ तटस्थ हुन सक्नु पर्यो।
तर यसैलाई जोड्दा तपाईँले अहिले जे भन्नुहुन्छ नि त्यस्तो भइदिएको भए त तपाईँलाई अहिले मैले जे शङ्काका दृष्टिकोणले प्रश्न गरेँ नि त्यो गर्नुपर्ने थिएन नि।
अब यहाँ त तर हुनैपर्छ।
तपाईँहरू त्यसो नभएका कारणले मान्छेले, आम मान्छेहरूले तपाईँहरूमाथि प्रश्न गरिरहेछन्,
यस हो। त्यसो भएर मैले अघि भने तपाईँको सिद्धान्तका मिठा ठुला कुरा गरेर मात्रै हुँदैन, अर्थ छैन।
ल केही अर्थ छैन।
तपाईँको आचरण मूल कुरा के हो भन्दाखेरि तपाईँको आचरण र व्यवहार हो। आचरण र व्यवहारमा ती कुरा रूपान्तरित हुँदैनन्, देखिँदैनन् भने अनि आम जनताले तपाईँको सिद्धान्त, किताब लेखा सिद्धान्त कसले बुझ्छ र?
हो, त्योसँगै जोडेर मैले अलिकति तपाईँहरूको पार्टीको लोकतान्त्रिकरणको छलफल गर्न खोजेको। पूर्व राष्ट्रपतिको सक्रियतासँग पनि त्यो पक्कै पनि जोडिएला। तपाईँहरू महासचिवीय प्रणालीमा हुनुहुन्थ्यो र अध्यक्षता प्रणालीमा आयो।
हो
तपाईँहरूले पार्टीको लोकतान्त्रिकरणलाई अझ बलियो बनाउने गरी निकै घनीभूत छलफल गरेर एउटा संरचनामा तपाईँहरू अर्कोबाट जम्प गर्नुभयो। तपाईँ पनि त्यो विषय उठाउने एकजना सशक्त व्यक्ति र त्यो समितिमै भएको व्यक्ति हो।
हो, थाहा छ मलाई।
अहिले त्योदेखि यहाँसम्म पार्टीको लोकतान्त्रिकरण तपाईँहरूले जसरी सोचेर छलफल गर्नुभयो, पार्टीभित्र त लोकतान्त्रिकरणै छैन भनेर झन् छलफल हुन्छ। यो पाटो तपाईँले कसरी हेर्नु भएको छ?
त्यो प्रश्न कसरी उठ्दो रहेछ भने व्यवहारबाट। व्यवहारमा तपाईँ काम गर्दै गर्दै जाँदाखेरि जे जे चिजले चाहिँ अगाडि बढ्नलाई अवरोध सिर्जना गर्छ, अप्ठ्यारो सिर्जना गर्छ, त्यसलाई कसरी हल गर्ने भन्ने फेरि समाधान निक्लँदो रहेछ। व्यवहारबाट सिद्धान्तको जन्म हुन्छ भन्ने कुरा माओ सेतुङले भनेको कुरा थियो, त्यसै भने होइन। क्रान्ति चाहिँ के भन्दाखेरि धेरै ठक्कर, 100 ठक्कर खाइसकेपछि त्यसबाट निकालेका निष्कर्षको आधारमा अगाडिको बाटो तय हुँदो रहेछ। संसारको इतिहासमा त्यही हो। अब हाम्रो चाहिँ पार्टी जीवनमा पनि के हो भन्दाखेरि चाहिँ हामी महासचिव पहिला एकपटक हाम्रो भूमिगत कालमा महासचिव चलन थियो, पछि हामी पार्टी एकीकरणपछि अध्यक्ष पनि के भन्दाखेरि कार्यकारी अधिकार त्यति नभएको, मुख्य महासचिव भएको, त्यो पनि सिस्टम हामीले अपनायौँ, त्यो पनि त गऱ्यौँ।
हो, त्यो पनि व्यक्तिलाई हेरेर अपनाएको, मनमोहन अधिकारीलाई हेरेर अपनाएको देखियो,
मनमोहन त्यो पनि गऱ्यौँ, मनमोहनजीलाई अध्यक्ष बनायो, कार्यकारी अधिकार चाहिँ महासचिवमा गऱ्यौँ, किनकि एउटा व्यवहारिक आवश्यकताले त्यो गऱ्यौँ।
महासचिवलाई दिनुभयो।
दुई दुईपटक उहाँ पहिला सुरुमा पार्टी एकीकरणको बेला अध्यक्ष, त्यसपछि पाँचौँ महाधिवेशनपछि अध्यक्ष हुनुभयो।
हो,
त्यसपछि चाहिँ अब खास गरी मदन भण्डारीको निधनपछि र त्यसमा पनि फेरि अब त्यसपछि अध्यक्ष मनमोहनजीको चाहिँ निधनपछि अब नयाँ खालको कुराहरू देखियो। अध्यक्ष पनि निधन भयो, अनि चाहिँ मदन भण्डारी पनि निधन भयो, मदन भण्डारीको निधनपछि अध्यक्षको निधन भयो।
निधन भयो।
अब त्यसपछि चाहिँ के भन्दाखेरि हामी एक महासचिवमा गयौँ, फेरि सर्वेसर्वा महासचिव एउटा मात्रै चाहिँ कार्यकारी पद थियो, मतलब मुख्य पद थियो, अरू सबै हामीहरू चाहिँ के भन्दाखेरि केन्द्रीय सदस्य या पोलिट ब्युरो स्थायी कमिटी भन्ने थियो। अब त्यो गर्दै गर्दै जाने क्रममा चाहिँ कस्तो मनस्थिति, मेन्टालिटी, साइकोलोजी तयार हुँदो रहेछ भने तत्कालीन महासचिव तपाईँको अब 51 सालमा मदनजीको निधनपछि माधव नेपाल महासचिव हुनुभयो, 15 वर्ष।
15-16 वर्षै उहाँ हुनुभयो।
अनि के खालको मानसिकता मैले सम्झिन्छु के, त्यही मानसिकताले गर्दा नयाँ चिज, नयाँ समस्याहरू आयो, देखियो र नयाँ उहाँमा चाहिँ हुँदा हुँदा बिस्तारै कस्तो भयो भन्दाखेरि चाहिँ अब म नहुने हो भने यो पार्टी चाहिँ कसले चलाउँछ त भन्ने खालको मानसिकता। जस्तै मदन भण्डारीको निधनपछि अब पार्टी सिद्धियो, अब पार्टी कसले चलाउँछ भन्ने थियो।
अनि यताउता छलफल गरेर माधव नेपाललाई महासचिव बनाइयो। अब माधव नेपाल आइसकेपछि के हो भन्दाखेरि चाहिँ उहाँ महासचिव हुँदै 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 जाँदाखेरि चाहिँ मानसिकता यस्तो तयार हुँदै गयो।
आजीवन महासचिव हुनुपर्ने स्थिति जस्तो भयो।
कस्तो भन्दाखेरि चाहिँ माधव नेपाल म नहुने हो भने होइन, म नहुने हो भने त अरू कसले चलाउन सक्छ भन्ने खालको मानसिकता सम्बन्धित व्यक्तिमा, अरू कसैमा पनि माधव नेपाल नभएपछि त कसले चलाउँछ होला यो महासचिव भन्ने खालको, अर्थात् एउटा व्यक्ति रहिरहनुपर्छ भन्ने यस्तो मनोविज्ञान के हुँदा हुँदै हुँदा हुँदै चाहिँ पछिल्लो काल हुँदा आउँदै जाँदाखेरि चाहिँ माधव नेपालजीमा पनि कस्तो मानसिकता देखियो भनेदेखि चाहिँ म नभए त बिग्रिन्छ, खतम हुन्छ पार्टी, म नै रहिरहनुपर्छ भन्ने खालको मेन्टालिटी, साइकोलोजी के त्यो खालको साइकोलोजी देखियो। अब त्यसले गर्दाखेरि त्यही कुरा चाहिँ अबले प्रभावित भएर होला सातौँ महाधिवेशनमा हाम्रो अध्यक्ष केपी कमलजी अध्यक्षले चाहिँ उहाँ आफू बोल्दाखेरि चाहिँ के भन्दाखेरि हामी अहिले चाहिँ के भन्दाखेरि यो एकजना महासचिव भइरहने होइन, यो एकजना महासचिव सर्वेसर्वा भइरहने, प्रमुख नेता भइरहने जुन खालको परिपाटी छ यसलाई हामीले बदल्नुपर्छ, यसलाई बदल्नुपर्छ।
अहिलेको अध्यक्षले नै मुख्य एजेन्डा बनाउनु भएन, सामूहिक निर्णय नेतृत्वमा जाने।
बदल्दा के के गर्ने भन्ने कुरा चाहिँ आउँछ। त्यसो भएर चाहिँ के भन्दा अध्यक्ष महासचिव राख्ने अथवा कोही पदाधिकारी राख्ने कसरी जाने, यो अझ अलिकति चाहिँ डेमोक्रेटिक तरिकाले अलिकति चाहिँ व्यक्ति चाहिँ चेन्ज हुने, नयाँ आउने होइन, नयाँलाई चाहिँ प्रोत्साहन गर्ने, नयाँ लिडरसिप आउने, यस्तो परिपाटीतिर हामी जानुपर्छ। पुरानालाई बिस्तारै चाहिँ केही कार्यकाल काम गर्ने, त्यसपछि छोड्ने, फेरि नयाँ आउने, यो सिस्टममा जानुपर्छ भन्ने कुरा उहाँले चाहिँ त्यहाँ उठाउनुभयो। उठाए पनि अब महाधिवेशनमा उठाउनुभयो, त्यो त्यहाँ तत्काल पास हुने स्थिति थिएन। अब महासचिव नै चल्यो।
महासचिवै फेरि चुनिनु पर्यो।
तर विषय त उठ्यो, विषय उठ्यो नि।
हो,
उठिसकेपछि अनि भित्र पार्टीमा छलफल गर्दै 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 जाने क्रममा 64 सालमा आएर आइपुग्दा 64 सालमा आएर पार्टी केन्द्रीय कमिटीले अब पार्टीको प्रजातान्त्रिकरण, लोकतान्त्रिकरण चाहिँ कसरी गर्ने, के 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 गर्नुपर्ने हो, कसरी जानुपर्ने हो, यसबारेमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू समग्र कुरा अध्ययन गरेर एउटा चाहिँ प्रतिवेदन, एउटा प्रस्ताव तयार गर्नु पर्यो भनेर एउटा कार्यदल बनायो केन्द्रीय कमिटीले।
उहाँकै अध्यक्षतामा समिति बन्यो।
त्यसको संयोजक उहाँलाई संयोजक तोक्यो, यसरी बुझ्नु पर्यो।
अहिलेको अध्यक्षता।
उहाँलाई संयोजक तोक्यो र त्यसमा चाहिँ कार्यदल बन्यो। त्यो कार्यदलमा मैले सबै मान्छेको नाम नआउला, तर अब सम्झेसम्मका
हजुर, तपाईँ सहितको मेरो विचारमा 8 कि 9 जना हुनुहुन्थ्यो।
वामदेव गौतम, ईश्वर पोखरेल, मयूरराज गेवाली, विष्णु पौडेल, भीम रावल, अष्टलक्ष्मी शाक्य,
प्रवेश हमाल।
अनि चाहिँ परमेश हमाल लगायत भन्नुहोस् है। अब अरू को को हुनुहुन्थ्यो अलिकति कन्फ्युजन ऊ त्यो अर्को अर्को यति लगायतको चाहिँ के भन्दाखेरि एउटा राम्रो चाहिँ एकदम सेलेक्टेड टिम बन्यो। हेर्नुहोस्, त्यो टिमले हामीले धेरै ठाउँ बैठक गरेका छौँ, यति छलफल भएको छ मजाले, खुला खुलस्त कम्युनिस्ट पार्टी विघटन गर्ने हो भने पनि चाहिँ त्यो पनि आओस् भन्ने ढङ्गले के होइन, त्यो किसिमले काङ्ग्रेसको अभ्यास के छ, अरू बुर्जुवा पार्टीको अमेरिका अभ्यास के छ, चिनमा स्टालिनको उदय, चिनमा भारतमा रुसमा स्टालिनको उदय, चिनमा चाहिँ माओ सेतुङ कल्चरल रेभोल्युसनको कुरा होइन, त्यहाँ चाहिँ नेस्तना बुझ तमाम कार्यकर्ताहरूलाई आठौँ।
सबै छलफल गरेर 8औंबाट तपाईँहरू सामूहिक नेतृत्वमा जानुभयो अध्यक्षता प्रणालीमा।
अनि त्यसपछि त्यो कार्यदलले निकै ठुलो छलफल गरेर त्यसमा म पनि संलग्न छु, मैले पनि बारम्बार धेरै कुराहरू उठाएको छु, सबै साथीहरूले उठाउनु भएको छ, तर्क गरेर अन्तिममा हामी सर्वसम्मत एउटा निष्कर्षमा पुगेर हामीले एउटा राम्रो चाहिँ एउटा प्रतिवेदन दस्तावेज तयार गरेर केन्द्रीय कमिटीमा पेस गऱ्यौँ र केन्द्रीय कमिटीले त्यसलाई सर्वसम्मत पास गरेको छ,
हो
त्यो चाहिँ त्यो दस्तावेजमा अब धेरै कुरा छन्, अहिले त्यहाँ टाइम छैन होला होइन। त्यो दस्तावेजमा एउटा महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ। त्यो के हो भनेदेखि चाहिँ एउटा मुख्य कार्यकारी, एउटा कार्यकारी पदमा, जुन पार्टीको कार्यकारी पद भन्नाले जो एउटा नेतृत्वदायी पद हुन्छ, त्यो पदमा चाहिँ दुई पटक बाहेक दुई वर्ष
हो, 2 वर्ष पटक।
दुई पटक बाहेक उठ्न नपर्ने नपाउने व्यवस्था हामीले गर्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ मान्छे आउँछ, एउटा नयाँ मान्छे आउँछ। अरू कुरो एउटै मान्छे बारम्बार बसिरहँदाखेरि चाहिँ त्यसप्रति नकारात्मक रूपले आलोचना बढ्दै बढ्दै जाने, कमजोरीका कुरा थुप्राउँदै थुप्राउँदै जाने, मान्छेले राम्रो कुरा बिर्सने, गरेको राम्रो कुरा बिर्सने, कमजोरीको कुरा सम्झिँदै गएर अनि दुई पटक गर्दाखेरि त 10 वर्ष बित्यो होला, 10 वर्षसम्म चाहिँ एउटै व्यक्ति चाहिँ प्रमुख पदमा रहँदाखेरि अनि तमाम कुरा थुप्रँदै गएर असन्तुष्टि बढ्दै जाने एउटा समस्या। अर्को कुरो नयाँ मान्छे राइज हुन नसक्ने त्यो अवस्था आउँछ। त्यसो यसलाई चाहिँ हल गर्ने तरिका के हो त भन्दाखेरि बढीमा 2 कार्यकाल बस्ने, बढीमा 2 कार्यकालसम्म रहन पाउने, त्यसपछि अर्को नयाँ चाहिँ निर्वाचित भएर नयाँ आउने, त्यो किसिमको चाहिँ तरिकामा हामी जानुपर्छ भन्ने चाहिँ पास गरिरहेको छ। तपाईँलाई यहाँ मसित छ त्यो,
त्यो पार्टीको लोकतान्त्रिकरणको त्यो सिद्धान्तबाट आजसम्म पार्टी त्यसैमा अडिग छ त?
तपाईँलाई मैले चाहिँ यो यहाँ मसितै छ क्या त्यो। अब समय चाहिँ के भन्दाखेरि अभाव छ त्यो।
समयको हामी अन्तिमतिर नै आइसक्यो, यसमा अलिकति अझ घनीभूत छलफल गरौँला।
यो मसित तपाईँलाई त्यो किताब मैले देखाउन सक्छु, अहिले टाइम तपाईँलाई अहिले टाइम किलो हुन्छ होइन, त्यो किताबको फोटो नै मसित छ त्यो।
तपाईँले जुन त्यो किताबमाथि नै छलफल गरौँला, त्यो किताबमाथि नै छलफल गरौँला।
अनि जब जर पार्टीको लोकतान्त्रिकरण, जब जर पार्टीको लोकतान्त्रिकरण भन्ने रातो गातो भएको किताब छ, त्यसमा केपी कमलको फोटो छ, त्यसमा चाहिँ तल त्यही बाहिरै चाहिँ केपी कमलको हस्ताक्षर छ। ल यति भएपछि भइहाल्यो होइन। अनि त्यसको चाहिँ के भन्दाखेरि एउटा पृष्ठमा कति पृष्ठ नम्बर ठ्याक्कै चाहिँ 42 कति हो, 82 कति हो, त्यो पृष्ठमा के लेखाएको छ भन्दाखेरि चाहिँ यो लोकतान्त्रिकरणको लागि अरू धेरै कुरा लेखाएको छ, कुरा त धेरै छन् विषयवस्तुहरू। त्यो विषयवस्तुमध्ये चाहिँ अहिले चाहिँ हट इस्यु अहिले चलिरहेको कुरा चाहिँ के भन्दाखेरि 2 कार्यकालभन्दा बढी नरहने व्यवस्था छ छोटकरीमा, त्यहाँ प्रष्ट लेखाएको छ। त्यसमा हामी सबैको सहमति,
त्यसले त्यो आत्मसात गर्यो त पार्टीले?
त्यो कार्यदलका सबैको सहमति, केन्द्रीय कमिटीको सर्वसहमतिबाट त्यो पास भएको छ। त्यो डकुमेन्ट त्यो किताबै छापिएको छ, त्यो किताब खोजेपछि पढ्न पाइन्छ।
जस अबको महाधिवेशनमा त्यो दस्तावेजमाथि रहेर पार्टी अगाडि बढ्नु पर्यो।
त्यो भयो। त्यो दस्तावेजपछि हामी 8औँमा बहुपदीयमा गयौँ, त्यही दस्तावेजमा आधारित 9मा हामी गयौँ। 9मा जाँदाखेरि हामीले त्यो विधानमा त्यो लेख्यौँ। विधानमा
दस्तावेजको कुरा विधानमा लेख्नुभयो,
हामीले लेख्यौँ, त्यहाँ फेरि थप्यौँ अर्को त्यो 70 वर्ष थप्यौँ। 9मा आएपछि हामीले के थप्यौँ भन्नुहुन्छ भन्दाखेरि संशोधन 70मा चाहिँ के भन्दाखेरि 9 महाधिवेशनमा 70 वर्ष कटेपछि उठ्न नपाउने, अनि 2 कार्यकाल चाहिँ के भन्दा मुख्य पदमा बसेपछि रहन नपाउने विधान महाधिवेशन, मतलब 9 महाधिवेशनमा पास गर्यौँ, त्यो विधानमा लेखाएको छ।
त्यो संशोधन गरेर अहिलेको अध्यक्षलाई अध्यक्ष बनाउने गरी जानुभयो।
त्यसपछि हाम्रो पहिलो चाहिँ विधान महाधिवेशनमा 78को चाहिँ असोजमा हामीले जुन पार्टी फुटेपछि विधान महाधिवेशन गर्यौँ, त्यो विधानको धारा 64मा, त्यो विधानको धारा 64मा पनि यो दुईवटा पद छँदैछ, दुई 70 कार्यकाल छ, 70 वर्षको उमेर हद, 2 कार्यकालको कुरा त्यहाँ पनि 64 धारामा छ। र अनि 10औँ महाधिवेशनमा गइसकेपछि के भयो त भन्दा 2 वर्ष कार्यकाल, 2 पटकको कार्यकाल हट्यो, हटेर 70 वर्षको मात्रै रह्यो। 70 वर्षको रहेर फेरि मुकुन्द न्यौपानेलाई चाहिँ केन्द्रीय कमिटीमा ल्याउने बेलामा त्यसलाई स्थगित गरियो। अब हेर्नुहोस्, स्थगित गरियो, त्यसलाई हटाएको होइन। 70 वर्षको चाहिँ जुन 10औँ महाधिवेशनमा 70 वर्षको उमेर हदको कुरा त्यो विधानमा छँदैछ।
भने त यो तपाईँहरूले जे जे गरे पनि अनुकूलता अनुसार नेतृत्वलाई के सजिलो हुन्छ त्यतातिर तपाईँहरू गइरहनु भएको छ। अबको महाधिवेशनमा तपाईँले अघि जे व्याख्या गर्नुभयो नि त्यसको लोकतान्त्रिकरणको सैद्धान्तिक आधार, त्यसमा रहेर पार्टी अगाडि बढ्छ।
अहिले विगतमा भएको कुरा यो हो, पृष्ठभूमि अब छोटकरीमा यहाँ तपाईँको छ। अब हामीले गर्ने के हो त भन्दा आउने विधान महाधिवेशनमा कस्तो विधान बनाउने, अझ राम्रो, अझ सुन्दर होस्, अझ पार्टीको लागि हितकर होस्, पार्टीलाई अगाडि बढाउन चाहिँ यसले महत्त्वपूर्ण बास त्यहाँ छलफल गर्ने, त्यसमा केन्द्रित हुनुपर्छ।
त्यो चाहिँ भदौ 20 पछि छलफल हुन्छ।
अरू नेतृत्वको बारेमा अर्को जुन हाम्रो 11औँ महाधिवेशनमा नेतृत्व कसलाई ल्याउने भन्ने बारेमा त्यहाँ हामी निर्णय गर्छौँ, टुङ्गो लगाउँछौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामीले नेकपा एमालेको लोकतान्त्रिकरण, पूर्व राष्ट्रपतिको फेरि राजनीतिमा हुने सक्रियता र त्यसले पार्ने सकारात्मक नकारात्मक दुईटै प्रभावका विषयमा छलफल गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।